सोधै छैन भन्न चाहन्छु। सबै भिडियो
क्या मुख नछाड्नु क्या, मुख नछाड्नु, मुख छाड्न हुँदैन क्या, कुल कुल भएर कुरा गर्नुपर्छ, झगडा गर्नु हुँदैन।
अब बम विस्फोट भएपछि त्यहाँ वरिपरिजनालाई कति इफेक्ट पार्छ हो। म पनि विस्फोट हुन लागेको छु, म कति सहने।
यस्तो हो क्या, झगडा नगर्नु होइन, दुवैजना सङ्घर्ष
अब नचोर्ने मान्छेलाई चोर चोर भनेपछि
गरेर बनायो होला के होला, झगडा नगर्नु, झगडा नगर्नु, यो दुईजनालाई मात्रै थाहा होला, हामीलाई भन्दा पनि।
उसले बनाएकै हेर्नु भने कसले त घन्टा बनाउँछ उसले यार, इँटा बोक्नु आइमाईले इँटा बोक्नु सक्छ यार, कस्तो तिमी पनि यार पागल हो क्या?
यस्तो नभन्नु न यार, तेरि यार, इँटा त बोक्न सकेन होला, तर जे भयो नि त
आइमाईले घर बनाउन सक्छ काठमाडौँमा, पागल हो क्या तिमी? तिमीले कतिवटा घर बनाएको काठमाडौँ, तिमीले कतिवटा घर बनाएको काठमाडौँमा त तिमी गाउँमै बस्छ होइन रहेछ
हामी त गाउँमै हो।
हो। अनि भन नि त, म गाउँमा बसेको छु, मैले बनाउन सकेन, मेरो स्वास्नी घाँस काट्छ, केटीले गर्न सक्दैन हो, उसको चाहिँ 25-30 हजार चाहियो होला, यताउता खाँदा साँदा यताउता हिँड्दा सकिन्छ, त्यो सम्भव छैन। एउटा त्यो घरको एउटा कति लाखमा पैसा लाग्छ, एउटा कलर लाउनु 6-7 लाख लाग्छ भन्न यार केटा।
त्यो त हो कि झगडा गर्नु हुँदैन, यस्तो हो समय।
त्यो यस्तो क्या, त्यो सामान्य घरबाट सामान्य सोध्छु भनेर पुलिसले डाँडा डाँडो गर्छ समातेर हतकडी लाएर भेन चढाएको त्यो मेरो जीवनमा बाँचुन्जेल मेरो मुटुमा हान्छ कलेजमा। त्यो भएर कि त्यो बलात्कार हाल्ने आइमै मर्नुपर्छ कि म मर्नुपर्छ, बाई टेक केयर, दुईजना एकजना मर्नुपर्छ। ल बाई टेक केयर, लास्ट मेरो
पीडा त हुन्छ नि मान्छेलाई, अब पीडा नभए त त्यत्रो घर भएको मान्छे घर बाहिर बसिरहनु पर्दा पीडा त भएको होला।
दुईजनामा एकजना। जति 6 महिना भयो भाइ, 6 महिना भयो, एक दिन 6 घन्टा होइन, 6 महिना भयो आफूले बनाएको हवेलीमा बस्न पाउँदाखेरि कस्तो भयो होला? 6 मन्थ। अहिले उहाँलाई मेरो शुभकामना दिन्छु, कति दिन बाँच्नुहुन्छ, कति दिन नाच्नुहुन्छ, कति दिन हिँड्नुहुन्छ, कति दिन, किनकि मान्छे सुसाइड भएर मर्छ।
यो झारे को रहेछ यार, यो यार
सोनाम कि निमाङ, हाम्रो निमाङ सर पनि भए हो, प्रचण्ड बुढी पनि भए हो, दैवले हान्छ नि, दैवले आफै हान्छ, यस्ता पाप गर्नेहरू त आफै मर्छन्।
आउँछ यार, यो झारेहरू यार,
ल अब आजको लाइभलाई
यो झारे मुख छाड्, त्यो कमेन्टमा मुख छाड्छ, रियलमा आएर मुख छाड्नु नि, छाड्न सक्छ भने रियलबाट
अब त्यसको त्यो 5 3 4 5 जनाले हेऱ्यो भनेर ए हाम्रो म्याम हजुर आइसियो अरे चुप परे मायाले रे, म त सराप्छु तैपनि मेरो त 1.3K 1.5K हुन्छ, म त रियल गर्ने मान्छे हो नि त, म त कसैलाई हजुर भन्नु जान्नु
हावा तामा मुख छाड्छ यार। यस्तो गर्नु हुँदैन क्या, झगडा गर्नु हुँदैन भने झगडा दुवैजना नगर्नु, म चाहिँ के भन्छु, उता पनि झगडा नगर्नु, यता पनि झगडा नगर्नु, झगडा गर्नु हुँदैन,
सर्लक्क। अनि उहाँ म्यामलाई के भन्न चाहन्छु भने अब छुट्टिने हो, मेरो त्यो 3 तोलाको चिक्री, 2 तोलाको ब्रास्केट, 5वटा मुन्द्रा, औँठी, सबै कुराहरू मेरो लगभग 15 त्यहाँ 45 लाख 40 लाखभन्दा बढीको सुन पनि मेरो रिटर्न हुनु पऱ्यो, नत्र भने उहाँलाई म छाला तार्छु, छाला उहाँको छाला। र सबै लेडिजहरूले के सोच्नु भने लोग्नेलाई चाहिँ पीडा दियो भने लोग्नेले छाला तार्छ भन्ने कुरो बुझ्नु होला। Thank you, take care. केही छ सरू थापाजी, के छ? मक्खन नपऱ्यो तपाईँलाई पनि छाला तार्छ लोग्ने के छ हाल खबर?
झगडा नगर्नु क्या गाउँले, झगडा
म रेयर सुनेर बस्नुभयो तपाईँले, के छ खबर भन्नु त?
मलाई केही बोल्न आउँदैन नि, त्यही भएर सुनेर बसेँ। जान्दिनँ पनि म, सुन्न चाहिँ मजा आइरहेछ।
लोग्नेलाई के बलात्कार केस हाल्नुहुन्छ तपाईँ? सक्नुहुन्छ?
मेरो बिहे नै भएको छैन, कताको बलात्कार के साह्रो।
होइन, हाले के बे गरेर हाल्नुहुन्छ? बे गरेर हाल्नुहुन्छ? बे गरेपछि हाल्नुहुन्छ? बे गरेपछि हाल्नुहुन्छ भन्नु
त्यो भोलिको कुरा कसले देखाएको छ र भने?
हो। तेरो तपाईँ जस्तो आइमाईहरूलाई छाला तारेर पेट्रोल छर्काएर नाङ्गे बनाएर टुनी खेलाएर हाल्नुपर्छ, अनि आइमाईहरूले पार्ट सिक्छ, ओहो हाल्नु हुँदैन रहेछ, पोल्दो रहेछ भनेर।
सबै आइमे यस्तै हो, एउटै हुँदैन नि त।
त्यही भएर मैले चाहिँ यो कुरालाई सुरुवात गरौँ कि भन्ने कुरो मेरो मोडमा लागिरहेको छ, किनकि म अलिकति आउट अफ ट्र्याक पनि भइसकेको छु। मैले सुरुवात गरेपछि अरूले पनि गर्छ नि त।
धेरै धेरै जे पाइ त्यही नबोल्नु क्या गाउँले, यो अति भयो, चुप लाएर बस्नु, कुल कुल हुनु, कुल।
होइन, बोल्नु यस्तो तिमीहरूलाई त केही थाहा छैन क्या, तिमीहरू बाहिर बसेको छ, अलिअलि कमाएको छ, स्वास्नी कुन चाहिँ केटासँग लगाइरहेको छ, हिँडिरहेको छ, केही पनि थाहा छैन तिमीहरूलाई। हामी त आफूले देखिरहेको छ,
हेर बोलेको हेर्न, बोलेको यस्तो त बोल्छ, अनि पीडा त हुन्छ, थाहा छ कि पीडा भएको छ त के चाहिँ गर्नु हो?
आफूले चोखो भन्दा तेरो गएको छ, स्वास्नी कुन चाहिँ दावा हिँडिरहेको छ थाहा छैन।
पीडा भए पनि यसरी नबोल्नु न, मुख नछाड्नु के।
त्यही त, पीडा भयो भन्दैमा अब मुख त्यसरी चलाएर मात्रै हुँदैन क्या।
आफूले अरूलाई सम्मान गरे पो आफूलाई गर्छ त नि।
अब यस्तो हो, सम्मान पनि चाहिएको छैन। नेपाली पुरा आफै ब्रान्ड मान्छे हो, कसैले बनाए, मेरो बाउले बनाए, तपाईँहरूले बनाइदिएन होइन। संसार म आफूले गर्ने हो, म आफै हो। र मैले चाहिँ अब तपाईँलाई भ्रममा परेको कुरो एउटा भन्दा चाहिँ मैले चाहिँ दिवस भएपछि कुनै पनि आइमाईलाई बिहे गर्नेवाला छैन। लिभिङ टुगेदर बिग फ्यान, अब गर्लफ्रेन्ड त भइहाल्छ, तर बिहा गरेर घरमा घुइँ घुइँ लिएर आएर बच्चा जन्माउने रानी बनाएर हिँड्ने मेरो सोच छैन, त्यो मेरो सोचै छैन। ल अहिले 1.5K हेर्नु भएको छ, उहाँलाई सबैलाई मैले के भन्न चाहन्छु भने नेपालीबाट आज आपत पराउन हाँस्नु भएको छ, भोलि यो घुम्दै फिर्दै रुम्जाटार हजुरहरूलाई आउन सक्छ यो समस्या। अब गुड नाइट गरौँ, 10 बज्न लाग्यो, भोलि ड्युटी जानुपर्छ, सबैलाई टेक केयर होस्, राम्रो होस्। तर 19 गते चाहिँ 20 गते चाहिँ म मेरो आफ्नो घरमा जान्छु र मैले बाख्रालाई खेद्दाखेरि ग्यार ग्यार खेदेर निकाल्छु त्यो घरबाट, ग्यार ग्यार यसरी खेद्छु मैले। आमामामा भिडियो लाइभ हुन्छ, लाइभ टिकटकमा नाङ्गे जार बनाएर खेद्छु मैले। ओके, र कुनै तपाईँहरूलाई के भन्छ भने राइट के हो रङ के हो तपाईँहरूले पनि बुझ्नुपर्छ, बुझ्न जरुरी छ।
झगडा नगर्नु हो, झगडा नगर्नु।
र मलाई थुनेर लगेर तपाईँहरूको समस्या समाधान छ भने मलाई आजीवन थुन्नुहोस्, नत्र भने मैले नगरेको पापमा मलाई चाहिँ जिन्दो लास नबनाउनु भन्न चाहन्छु। Okay, take care.
Sagarmatha.
यसरी खेद्छु मैले होइन, बाख्रा खेदेर के अरे क्या ग्यार ग्यार त्यो माथिबाट रोडबाट आमामामा यसरी खेद्छु मैले नाङ्गे झार बनाएर। मलाई चिनेकै रहन्छ मान्छेले, नेपाली ब्रो को भन्ने कुरो। ल thank you. अहिलेसम्म तपाईँहरूले चाहिँ होइन यत्रो निन्द्रामा पनि मेरो इन्ट्रेस्टेड कुराहरूलाई लिएर चाहिँ तपाईँहरूले मजा लिनुभयो। मलाई पिर परेको छ, मलाई तनाव छ, म टेन्सनमा छु, तपाईँहरू हाँस्नु भएको छ। तपाईँहरूलाई पनि घुम्दै फेरि मलाई जस्तै त म चौगुना बढी पिर परोस् भन्न चाहन्छु। तपाईँहरूको बुढा छ भने 4-5 वटा केटी लिएर हिँड्नुहोस्, तपाईँहरू स्वास्नी छ भने अर्कासँग सुत्दै हिँड्नुहोस्, अनि तपाईँहरूलाई त्यो पीडा कस्तो हुन्छ थाहा हुन्छ।
ल्याएर बोलेको यस्तो यस्तो बोल्छ अनि मान्छेले त्यही भएर गाली गर्छ क्या हावा तालमा।
बाई गर्न चाहन्छु। गालीसँग मतलब हुँदैन यार, त्यस्ता गालीसाली हामी गाली धेरै खाएको मान्छे हो। र विदेश हुने केटालाई के भन्छ भने स्वास्नीलाई पठा, स्वास्नी यहाँ खाएर अन्यसँग लिएर हिँडेपछि बाबुको विदेश जस्तो भन्न चाहन्छु, किनकि यो मैले भनेको मात्रै प्रुफ पनि छ।
ल्याएर
1.6ले चाहिँ छ है गाइस,
यस्तो हुन्छ क्या, कोही मान्छे यस्तो हुन्छ क्या, सबै केटा मान्छे राम्रो हुन्छ भन्ने पनि छैन, सबै केटी मान्छे राम्रो हुन्छ भन्ने पनि छैन, त्यस्तो हो नि त।
यसलाई हेर केटा, हेर नेपाली ब्रोको हेर, यहाँ ज्यानमाते को को हेर, यहाँ को कोलाई के के हुन्छ मलाई थाहा छैन।
नराम्रो बोल्नु
पृथ्वी गोलो छ भाइ, भूकम्प कसरी जान्छ भन्थेन नेपाललाई, कसरी हल्लायो, कसरी भत्कायो, कसरी भन्नु भन्दा हाम्रो नेपाल 36 वर्ण भरिपूर्ण है जडीबुटी सगरमाथा भन्छ, हल्लायो हल्लाएन हो। कसैले राम्रो भन्यो यहाँ मान्छेलाई पिर परेपछि मान्छे आउट अफ ट्र्याक हुन्छ। त्यो टोइलेटमा हतकडी लाएर लगेर कहाँ बिर्सेछु त मैले यार, कि म मर्न पऱ्यो? मैले त म त बाँच्छु, म त 105 वर्ष पनि बिर्सिनँ त्यो कुरा त। यहाँ परेको छ मेरो, यहाँ मुटुमा हालेको छ त्यो कुरोले। हतकडी लाएर लगेर सामान्य सोध्नु झन् भित्र लगेर हालेको यहाँ छ। र आर्मीको कर्साबले मलाई छोडिदिनुहुन्छ भनेको छ नि, दिनेश कर्साबलाई के भन्न चाहन्छु नि, मैले दुई फेरसँग निवेदन हालेको छु, जज साहबलाई पनि हालेको छु। अब मैले चिफ साहबको अफिसमा जान्छु म 20 गते, त्यो आइमाईको जाहेर लिन हुनु पऱ्यो र म जस्तै बाहिर बसेर मुद्दा लड्नु पऱ्यो। भित्र बसेर खाने आर्मीको बाद अनि अर्कोलाई बलात्कार केस हाल्ने त्यो नेभर हुँदैन। त्यसमा कि पेट्रोल हुन्छ कि पोइजन हुन्छ, अगाडि गेट अगाडि आर्मी हेडक्वार्टरको त्यहाँ गएर बसिन्छ, धर्ना गरिन्छ, कहाँ छोडिदिन्छु म?
जुझ्नु भएन, जुझ्नु भएन,
किनकि उहाँ त्यहाँ आर्मी जाहेर भएर उहाँ भित्र लुक्नु भएर गेटमा जानु पऱ्यो पोइजन लिएर अथवा पेट्रोल लिएर, नत्र भने आर्मीले छोडिदिनु पऱ्यो, म घरमै जान्छु टेन्सन साथ। त्यो त कहाँ यतिकै हुन्छ सर? अनि के लाग्यो होला यतिकै छोड्छ नेपाली ब्रोले? सामान्य सोध्नु भनेर टोइलेट लर हतकडी लर लर भित्र लर हुने म कस्तो भयो होला मलाई? हो
झगडा नगर्नु क्या, झगडा नगर्नु।
यो पीडा मैले भोगेको छु। घरबाट हतकडी लगाएर लगेको, एकचोटि होइन पटक पटक 4 चोटि लगेको मलाई।
के गर्ने
र त्यो आइमे कामुरीको मेरो घरमा त्यो आइमे आएपछि यस्तो भयो, तुरन्त मैले घर छोड भनेको थिएँ। आज भने तपाईँको यो घरको झगडामा लोइन साथीको पेटमा तँ पनि पर्छ, तँ पनि विचार गर। पर्सि त आउँछ होला, पर्सि मैले देखाएन साक्षी देखाएको थिएँ, अदालतमा हेर्छु नि मैले कसरी आउँदो थियो, के देखायो साक्षी? सिसिटिभी फुटेजले चाहिँ अर्का घरमा बसेर अर्का घर बिगार्ने। र म्यामले चाहिँ अहिले हेर्नु भएको छैन, कोही साथीहरूले भनिदिनु होला है, त्यो मेरो त्यो सिक्रीको र त्यो के अरे त्यो ब्रासलेटहरू सबै मसँग छ, भोलि म चौकीमा लगेर म पर्सि म त्यो पनि दिन्छु, त्यो रिटर्न गरिदिनु भन्नु होला, नभए चोरी केस लाग्छ अर्काको लुगा राख्ने। बिल चाहिँ मैसँग छ, म आफूले किनेको हो। अनि स्कुटर पनि मेरो आफ्नो आउँछ, कोही बेला कहाँ लुगा राखेको हो, उहाँलाई धेरै छ केसहरू। उहाँहरू सोझो मनले मसँग मिल्नुहुन्छ भने उहाँलाई welcome छ, मसँग डिबेट गर्नु भने उहाँको जिन्दगी नर्क।
मिल्यो भने मिलेर बस्ने हो,
मिलेर बस्ने भन्दा नि अब यस्तो क्या, त्यो बच्चाहरूको लागि पनि मिलेर बस्ने, उहाँले चाहिँ डिबेट सबै कुराहरू चाहिँ नर्मल, म बरु त्यो घरमा जान्न होइन,
हो। अनि मिलेर त रहेछ त नि मनमा त मिलेर बसौँ भने अनि मिल्नेतिर कुरा गर्ने हो नि त, झगडा गर्ने कुरा गर्ने होइन नि त।
होइन यस्तो क्या, त्यो यस्तो क्या, म त्यो घरमा गएर म जानु के फरक पऱ्यो, सबै केसहरू फिर्ता लिनु पऱ्यो, अनि एक फ्लाइटको भाडा म लिन्छु, बरु म बाहिर भाडा बस्नु पऱ्यो।
केस त मिल्ने भएपछि यसै फिर्ता भइहाल्छ नि भने,
तिमी नै वकिल जस्तो कुरा नगर न यार।
मिल्ने भएपछि त अनि केस फिर्ता भइहाल्ला नि।
अब यस्तो हो क्या, उहाँलाई त्यस्तो मसँग चाहिँ त्यस्तो डर छ भने चाहिँ केही छ भने उहाँसँग सबै कुरा उहाँले के फिर्ता लिएर उहाँले चाहिँ कुनै पनि केस होइन, मैले चाहिँ उहाँलाई फसाउनलाई उहाँलाई बुद्धि पुगेन यस्तो गरेको भनेर उहाँले भनेको बरु म चाहिँ भाडा म बाहिर बस्छु कि म त्यहाँ जान्न कि बरु।
मिल्ने हो। त्यो भन्नै पर्दैन केही पनि, त्यो त वकिलले गरिहाल्छ नि झगडा नगर्नु, झगडा नगर्नु, सकेसम्म मिल्नु, अब नसक्ने भए राम्रोसँग छुट्टिनु, म चाहिँ त्यही भन्छु।
र अनि यस्तो छ, अब सबै साथीहरूले के भन्छ भने सबै साथीहरूले यो नम्बर नामबाट चाहिँ ज्यान बाघले खाइसक्दै छैन, बुद्धि रहन्छ यसको भनेको छन्। अब मैले चाहिँ 20 गते चाहिँ ग्यार ग्यार बाख्रालाई खेदाएर त्यो घरबाट खेच्छु तिनीहरूलाई, ग्यार ग्यार बनाएर राखेको भिर भिरे। ल thank you, take care. र ईश्वरी म्याम जो जसले सम्झाएको छ तिनीहरूको र त्योमा त्यो लादी खाएको छ नि लादी, र त्यो केटी गएको छ नि, हो त्यो केटीले बे गर्यो भने त्यो लादी खानेहरूको म एक एक निकाल्छु, त्यो काँडा निकाल्छु मैले, मुखबाट चाहिँ मुखबाट निकाल्छु, म चाकबाट निकाल्छु, चाकबाट गइसक्यो होला तिनीहरूको मुखबाट निकाल्छु मैले, किनकि तिनीहरूले अहिलेसम्म बोल्न सकेको छैन नि को हो त्यो भनेर।
ल ल, सुत्नु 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 गाउँले, भोलि बिहान ड्युटी जानुपर्छ होला।
त्यो आइमे जुन त्यो आइमे आएपछि तिनीहरू घरमा यस्तो लफडा हो। किन छाला त म यसरी तार्छु, मलाई थाहा नै छैन, नाङ्गे झार बनाएर उचालेर होइन, आमामामा नसोच्नु अहिले कुनै पनि आइमेले आफ्नो नोनीलाई रेफरेन्स हाल्न सक्दैन त्यो देखेपछि त त्यो पुरै भाइरल हुन्छ, विश्वमा जान्छ त्यो। किन नेपालीबाट राष्ट्रिय खेलाडी विश्वले चिने मान्छेलाई फसाउनको लागि उसको घर गाडी सम्पत्ति खानलाई सुनचाँदी खानलाई चाहिँ यस्तो गरेको छ भन्ने कुरो त मैले प्रुफ त ल्याउनु पऱ्यो नि, ल्याउनु परेन, म लादो छु त्यो त मैले जनतामा ल्याउनु पऱ्यो नि त, यत्रो विश्वले चिने मान्छे बरु जाने नि, आफू गल्ती गरेर जाने। फेरि उसलाई मार्ने सार्ने मेरो हाम्रो त्यस्तो कहिले हुँदैन, हाम्रो फलकबाट त्यस्तो मार्ने सार्ने भन्ने कहिले हुँदैन, सजाय चाहिँ दिने हो, नाङ्गे बनाउने, उचालेर पुलमा राखेर मिडिया राखेर अनि भन्न लाउने, मैले बलात्कार केस गरेर हाले हो, मेरो बच्चा छ, म यति वर्षको बुढी मान्छे हो, म नाबालिका हो के होइन, त्यो त भन्नु पऱ्यो नि जनताको अगाडि।
झगडा नगर्नु के, झगडा
ल अब मेरो भ्युवर्सहरूले मलाई पनि सहयोग गर्दा पनि थाहा भयो होइन, म्यामको चार्ज आउँदाखेरि ओहो हो हाम्रो म्याम राणा हो भने चाहिँ त्यस्ता हजुर आइसक्यो गइसक्यो चुप्पो भन्न आउँदैन मलाई, thank you बोल्ने, हेरेर हेर्नुहोस् नहेरेर नहेर्नुहोस्, न तपाईँले एक छाप हात मलाई खाँदैन, मैले त न तपाईँलाई दिँदैन, म त दिन्छु है, मैले दिइरहेको छु, लुगा बाँड्छु, जुत्ता बाँड्छु, चामल बाँड्छु। तपाईँहरूको चाहिँ अब सुको सेन्टी कहीँबाट आफूले बाँड्ने अर्कालाई झ्याल तपाईँहरूले होइन त, त्यही होइन त सर गाइज।
झगडा नगर्नु, झगडा नगर्नु, धेरै रिसाएर नबोल्नु क्या गाउँले।
ल guys thank you, take care. अब यति नै गरौँ है त, ल बाई।
यो मुख छाड्ने को हो यार?
व्यक्ति।